संस्कृति उड्डयन तथा पर्यटन मन्त्री जुन अहिले बोल्न लागिराख्नु भएको छ संसदमा, उहाँ सम्बन्धी उहाँले बोलेको असाध्यै अभद्र, कसैले पनि सुन्न नसक्ने अपाच्य अडियो सार्वजनिक भएको छ। सामाजिक सञ्जालमा करिब एक हप्तादेखि त्यो अडियोले सबैको ध्यान आकृष्ट गरेको छ। हामी धेरैजना मान्छेहरू त्यो अडियो सुन्न सक्ने अवस्थामा पनि छैनौँ र सबैले प्रश्न उठाइराखेका छन्, सार्वजनिक पद धारण गर्ने व्यक्तिले यसरी बोल्न मिल्छ कि मिल्दैन। उहाँले जुन किसिमको गाली गलौज गर्नुभएको छ, जसरी आइराखेको छ अडियोमा, त्यो गाली गलौज सर्वसाधारण मान्छेले गर्न सक्दैन। हामी सार्वजनिक पद धारण गरेर बस्ने व्यक्तिहरूले त यो क्षम्य हुनै नहुने खालको काम गरेको मलाई महसुस भएको छ। हुन त यो यस्तै खालका कुराहरू पहिला पनि नभएका होइनन्। प्रधानमन्त्री सुशील कोइराला हुनुहुँदाखेरि तात्कालीन कृषि मन्त्रीले एकजना महिलासँग हिलो छ्यापाछ्याप गरेर खेल्दाखेरि, असार 15मा खेल्दाखेरि यस्तै तरिकाले विरोध भएको थियो र तात्कालीन प्रधानमन्त्रीले पनि उहाँलाई राजीनामा दिन लगाउनु भएको थियो। मन्त्री आफैले सार्वजनिक रूपमा माफी माग्नु भएको थियो र राजीनामा दिनुभएको थियो। त्यस्तै गरिकन पछि फेरि कानुन मन्त्रीले विदेशमा जाने महिलाहरूको विरुद्धमा, महिलाहरूको बारेमा बोलेको टिप्पणीले गर्दाखेरि उहाँले सार्वजनिक रूपमा माफी माग्नु भएको थियो र त्यसपछि उहाँलाई उहाँ सम्बद्ध पार्टीले पनि कारवाही गरेर निकालेको थियो। अहिलेको मन्त्रीले, अहिलेको हाम्रो मन्त्रीज्यूले जसरी बाहिर यसरी बोलेर यो अडियो आएको छ, यो अडियोले सबैले हामीलाई प्रश्न गर्न थालेका छन्। प्रधानमन्त्रीज्यूले त सुन्नु भएन, बुझ्नु भएन अथवा पचाउनु भयो, मलाई थाहा छैन। उहाँ सम्बद्ध राजनीतिक दलले पनि यसलाई एकदमै साधारण ठानेको होला, त्यो पनि मलाई थाहा छैन। तर संसदले यसलाई साधारण ठान्न सक्दैन सम्माननीयज्यू। त्यसले गर्दाखेरि उहाँ बोलेको जुन अभद्र अडियो टेप बाहिर आएको छ, उहाँले महिलालाई नै केन्द्रित गरेर गाली गर्नुभएको छ, फेरि पुरुषलाई गाली गर्नुभएको छ तर महिलालाई नै चाहिँ त्यसको गाली गलौजको केन्द्र पनि बनाउनु भएको छ। यो अभद्रता यो सह्य हुँदैन र यसको लागि चाहिँ मैले आज यो संसदमा सम्बोधन गर्नुभन्दा पहिला सार्वजनिक रूपमा मन्त्रीज्यूले माफी माग्नुपर्छ भनेर मैले सम्माननीय अध्यक्षज्यू मार्फत ध्यान आकर्षण गराउँछु।